तपाईँ कुरा बुझेर बोल्नुहोस् न, तपाईँ कुरा बुझेर बोल्नु।
त्यसरी सूचना छ नि त।
कसले सूचना दियो तपाईँलाई?
यहाँ सबैले
भनेपछि तपाईँलाई रविजी आउनुभयो भन्ने
को सबै भनेको?
हाम्रो यहाँको जो ड्युटी बसिरहनु भयो उहाँहरूले
आक्रोश हो।
अनि म यहाँ हेर्न आएँ, मलाई सूचना आयो के रहेछ भनेर हेरेँ, अनि जिल्ला वनलाई कल गरेँ, जिल्ला वनले निकाल्यो। के समस्या भयो? यो जनप्रतिनिधिले काम के गर्ने त?
हो नि त।
के घरमा सुतेर बस्ने म? जो गुनासो आएपछि यहाँ यस्तो रहेछ, जिल्ला वन कार्यालयलाई खबर गरेँ, उहाँहरू आउनुभयो, ए हेर्नुभयो, सोध्नुभयो, उहाँहरूले के रहेछ भनेर निकालेर जानुभयो। यति त हो नि, के यो हुँदैन कि तपाईँलाई सोध्नुपर्छ?
के हुन्छ कसलाई कस्तो सरकारी
मैले सड्के हान्दा पनि तपाईँलाई जानकारी गराउनुपर्छ। अनुगमन गर्न आउँदा तपाईँलाई खबर गरिवरी यति बजे आउँदैछु, खानासाना पकाएर राख्नु होला, खाउँला भनेर गर्नुपर्ने।
यो त परेन। तपाईँ अनुगमन गर्नुहोस् न, अझै गर्नुहोस्, उता पारी पनि छ कार्यालय हाम्रो।
छोडिदिनुहोस्, मलाई मेरो काम गरिदिनुहोस्, तपाईँ नसिकाउनुहोस् न मलाई, तपाईँ आफ्नो काम गर्नुहोस् न। उहाँले गर्नु भएको छ त। एउटा तपाईँको यो ठाउँमा अनधिकृत रूपमा काठ राखेको रहेछ भन्ने सूचना आयो भन्नु चाहिँ म तपाईँलाई बताइदिन्छु है, के भयो थाहा त पाउनु पऱ्यो नि। म तपाईँलाई त्यही बताउँदै थिएँ, तपाईँले अन्ततिर मोड्नुभयो। अनि मैले ए ल हुन्छ नि त, हामी यसो अनुगमन गरौँ नि त भनेर समन्वय गरेर कसलाई? जिल्ला वनलाई। अथोरिटी त उसैको होला नि, तपाईँसँग त गरिएन, किनभने तपाईँकै कम्प्लेन छ, तपाईँलाई खबर गर्नु त मैले कुरा आएन नि त।
हो हो, त्यो राम्रो एकदम।
कि तपाईँको यस्तो आशर के हो भन्नुपर्ने हो मैले, त्यो त होइन होला नि।
त्यो होइन, तपाईँ आएर चाहिँ भन्नु पऱ्यो यहाँ भेटिसकेपछि।
भेटेर तपाईँ छिर्ने बित्तिकै त भने त नि, कि बाटैमा बस्नु पर्थ्यो म त हेर्न गुनासो आएपछि आउनु परेन।
त्यो नि त को गुनासो आएपछि त सम्बन्धित निकायलाई पठाउन सक्नुहुन्छ नि, जिल्ला वन कार्यालय तपाईँले गर्न सक्नुहुन्छ नि त।
को त सम्बन्धित निकाय त आएको छ, को आएको छ? म आएको छु र मैले गरेको छैन नि। सम्बन्धित निकाय उहाँहरू को हो? सम्बन्धित निकाय छैन, कसले गरिरहेको छ काम? हेर्नुहोस् त, तपाईँ भर्खर छिर्नुभयो, तपाईँले बुझ्नुभयो यहाँ के भइरहेछ?
यहाँ त के भइरहेछ, पार्कभित्र काठ चिरेर राखेको काठ थियो, यहाँ चाहिँ पार्कको लागि पर्यटनको लागि केही चाहिँ निकालिरहेको भन्ने कुरो।
हो त, अनि कसले यो भर्खरै कसले निकालिरहेछ त? यो कसले निकालिरहेछ अहिले?